दर्शकवृन्द नमस्कार। एकाएक आयो 3 करोड नेपालीको मनै रुवाउने खबर। दर्शकवृन्द, कुलमान हटेपछि देशमा औपचारिक रूपमै सुरु भयो लोडसेडिङ। चितवनबाट सुरु, देशभरि लोडसेडिङ हुने सम्भावना। चितवनमा दैनिक 6 घण्टा लोडसेडिङ सुरु, यस्तो छ तालिका। यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यता ओलीले भने देशकै अभिभावक बन्नुपर्ने व्यक्तिबाट एमाले अध्यक्षमा आँखा गाडियो, आखिर किन यसो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। 179 यात्री सवार अमेरिकन एयरलाइन्स विमानको गियरमा आगो लागेपछि भयो तनाव। दर्शकवृन्द, बागमतीमा काङ्ग्रेसको किचलो, सहजीकरण जिम्मा केसीलाई। सुर्खेतमा मध्यराति प्रहरीलाई पूर्व सैनिकको फोन, सर श्रीमती मारे पक्राउ गर्न आउनुहोस्। दर्शकवृन्द, यता गैरहाजिर हुने 22 प्रहरीलाई सम्पर्कमा आउन सूचना सहित आग्रह। दर्शकवृन्द, मकवानपुरमा ठुलो परिणामको लागु औषधसहित 4 जना भारतीय नागरिक पक्राउ। पार्टी र नेतृत्व विरुद्ध षड्यन्त्र भइरहेको छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। यता प्रचण्डले योगेश भट्टराईले भने संसदमा विधेयक ल्याउँदा कुलिङ पिरियड किन नराखेको, छानबिन तपाईँलाई पनि गर्नु पर्छ। र विद्या भण्डारीको सक्रियताबाट झस्किएका ओलीले केन्द्रीय सदस्यहरूसँग निरन्तर छलफलबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, एकाएक 3 करोड नेपाली जनतालाई निकै दुखद खबर आएको छ। नेपाल विद्युत प्राधिकरणले औपचारिक रूपमै लोडसेडिङ सुरु गरेको छ। प्राधिकरण चितवन चलाउने वितरण केन्द्र तालिका नै सार्वजनिक गरेर औपचारिक रूपमा लोडसेडिङ सुरु गरेको हो। प्राधिकरण उक्त केन्द्रले सार्वजनिक गरेको तालिका अनुसार पश्चिम चितवन र माडी क्षेत्रमा बिहान 3 घण्टा, दिउँसो र साँझसम्म गरी कुल 6 घण्टा लोडसेडिङ हुनेछ। यता प्राधिकरणले भने लामो समय पानी नपर्दा किसानहरू सिँचाइका लागि मोटर र पम्पसेट चलाउँदा अत्याधिक लोड परेका कारण लोड व्यवस्थापनका लागि 6 घण्टा विद्युत कटौती गरिएको जनाएको छ। दर्शकवृन्द, भरतपुरबाट चनौली आउने 33 केबीको कन्डक्टर तारमा 300 एम्पियर भन्दा बढी विद्युत प्रवाह गर्न नमिल्ने र विद्युतको माग 450 एम्पियरसम्म पुगेको कारणले समस्या चलाउने वितरण केन्द्रले जनाएको छ। प्राधिकरणले सूचना नै जारी गरेर औपचारिक रूपमा लोडसेडिङ सुरु गरेपछि धेरैले कुलमान हटेपछि देश लोडसेडिङ सुरु भएको भन्दै लोडसेडिङको चर्को विरोध गरेका छन्। यसो त हाल प्राधिकरण चलाउने वितरण केन्द्रले चितवन क्षेत्रमा औपचारिक रूपमा लोडसेडिङ सुरु गरेको छ, तर खडेरी चितवन मात्र नभएर देशभर लागेकाले यही कारण देखाउँदै प्राधिकरणले देशभर लोडसेडिङ गर्न सक्ने सम्भावना रहेको पनि नागरिकहरूको गुनासो रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताबाट झस्किएका प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निरन्तर छलफलमा छन्। अध्यक्ष ओलीले पार्टी केन्द्रीय सदस्यहरूलाई बालुवाटार बोलाएर छलफल गरिरहेका छन्। दर्शकवृन्द, शनिबार प्रधानमन्त्री ओलीले सुदूरपश्चिम र कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यहरूसँग छलफल गरेका छन्। गत मङ्गलबार सकिएको केन्द्रीय कमिटिको 9औं बैठकले पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियतामा रोक लगाउने निर्णय गरेको थियो। दर्शकवृन्द, त्यसपछि पनि भण्डारी रोकिएकी छैनन्। उनले शुक्रबार पत्रकार सम्मेलन गरेर मुठीभरका मानिसहरूले हुल हुज्जत गरेर 45 वर्ष अघि मदन भण्डारीले दिएको पार्टी सदस्य खोस्न नसक्ने कडा अभिव्यक्ति दिएकी थिइन्। पार्टीले गरेको यस्तो निर्णय संविधान प्राप्त मौलिक हकको खिलाफ रहेको बताउँदै नागरिक भइसकेको व्यक्तिको पार्टी सदस्यता खोस्न नमिल्ने समेत जिकिर गरिन्। पूर्व राष्ट्रपति विद्या भण्डारी नरोकिने देखेका ओलीले केन्द्रीय सदस्यहरूले अभिमुखीकरण गर्न र तल तल ध्रुवीकरण हुन नदिन रणनीतिक चाल लगाएका छन्। शनिबार साँझ बालुवाटार पुगेका कर्णालीका केन्द्रीय सदस्यहरूलाई ओलीले पूर्व राष्ट्रपति भण्डारीले आफूसँग सल्लाह नै नगरी एक्कासी पार्टीमा सक्रिय हुने घोषणा गरेको समेत बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी र नेतृत्व विरुद्ध भइरहेको योजनाबद्ध षड्यन्त्रलाई परास्त गर्न सम्पूर्ण नेता, कार्यकर्ता र समर्थक एकजुट हुनुपर्ने बताएका छन्। गुल्मी काठमाडौँ सम्पर्क मञ्चको 5औं अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यसअघि भएका षड्यन्त्रहरू झैँ अहिले पनि माओवादी आन्दोलन नेतृत्वलाई कमजोर पार्ने खेल सुरु भएको दावी गरेका छन्। पार्टीलाई फेरि एकपटक घेरा हाल्ने र सखा पार्ने प्रयास भइरहेको छ। अध्यक्ष प्रचण्डले भने त्यसबाट केही साथीहरू भ्रमित भएका छन्। प्रतिक्रियावादीहरूले केही व्यक्तिले उचालेर लगानी समेत गरेर आन्दोलन विरुद्ध भरम फैलाउने काम अहिले भइरहेको पनि उनले बताएका छन्। दर्शकवृन्द, अध्यक्ष प्रचण्डले माओवादी केन्द्र नेतृत्व सरकार जनमुखी कार्यक्रमहरू मार्फत लोकप्रिय बन्दै गएको समयमा दलाल, बिचौलिया, माफिया र नोकरशाहहरूले मिलेर षड्यन्त्रपूर्वक सरकारबाट बाहिर धकेलेको र सरकारबाट बाहिरिएपछि पनि षड्यन्त्र जारी रहेको बताएका छन्। हामीले सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र असंलग्न परराष्ट्र नीतिको मार्गमा सरकार अगाडि बढाइरहेका थियौँ। देशको प्रतिष्ठा बढ्दै थियो, जनविश्वास पार्टीप्रति बढ्दै थियो, त्यसले हामीलाई हटाइयो। सरकारबाट बाहिरिए पनि पार्टी र नेतृत्व विरुद्ध षड्यन्त्र अहिले पनि जारी छ, पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको सचिव एवं सांसद योगेश भट्टराईले सांसदमा निजामती विधेयक ल्याउँदा कुलिङ अफ पिरियडमा तलमाथि गरिएकाले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि नै छानबिन गर्नुपर्ने बताएका छन्। सांसद भट्टराईले प्रचण्ड नेतृत्वको मन्त्री परिषदले संसदमा पेश गरेको व्यवस्था कुलिङ पिरियड व्यवस्था नगरेकाले त्यसको पक्षमा प्रचण्ड नभएको देखिएको बताएका हुन्। एमाले कुलिङ अफ पिरियडको पक्षमा रहेको बताउँदै सांसद भट्टराईले उक्त व्यवस्थाका बारेमा प्रधानमन्त्री केपी ओलीलाई समेत छानबिन गर्नुपर्ने भनेर प्रचण्डले शनिबार दिएको मन्तव्यप्रति गम्भीर ध्यान आकर्षण भएको उनले उल्लेख गरेका छन्। तपाईँ सङ्घीय निजामती सेवा गठन सञ्चालन सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा कुलिङ अफ पिरियडका बारेमा प्रधानमन्त्री केपी ओलीलाई समेत छानबिन गर्नुपर्ने भनेर मन्तव्य दिनुभएकोमा गम्भीर ध्यान आकर्षण भएको छ। भट्टराईले सामाजिक सञ्जालमा भनेका छन्, हामी विधेयक कुलिङ अफ पिरियड समावेश गर्नुपर्छ भन्ने पक्षमा छौँ र यो विषयको संशोधन हामीले संसदमा नै राखेका हौँ। आज पनि हामी यो अडानमा कायमै रहेको उनले बताएका छन्। यस्तै भट्टराईले निजामती विधेयक सांसदहरू संशोधन प्रस्ताव पछि मात्र यो विषयको बहस सुरु भएको तथ्यबारेमा हेक्का राख्न प्रचण्डलाई चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, राज्य व्यवस्था तथा सुशासन समितिको वरिष्ठता सदस्य प्रचण्ड पनि भएको बताउँदै उनले समितिको प्रतिवेदन संसदमा पेश गर्दा यो व्यवस्थालाई तलमाथि किन गरिएको तपाईँ माथि पनि नैतिक प्रश्न उठ्छ होइन भन्दै प्रश्न गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को एउटा दुःखद खबर सुरु गरौँ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 13 करेखोलामा महिलाको हत्या भएको छ भने उनका श्रीमानले प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार शनिबार मध्यराति करिब 1 बजे 41 वर्षीय रविना ठाडाको हत्या भएको। श्रीमतीको हत्या गरेर आफैले फोन गरी जानकारी गराएपछि 42 वर्षीय दानसिंह ठाडालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। दानसिंहको भनाइ उद्धृत गर्दै प्रहरीले भन्यो, सर श्रीमती मारे पक्राउ गर्न आउनुहोस्। दानसिंहले फोन गरे आफ्नो घरको ठेगाना दिएको प्रहरीको भनाइरहेको छ। प्रहरीलाई फोन गर्नु अघि ठाडाले आफूसँग फोन नम्बर मागेको वीरेन्द्रनगर नगरपालिका 13 का वडा अध्यक्ष दिपेन्द्र राज कोइरालाले बताएका छन्। उनले नेपाल खबरसँग भने, राति मसँग पनि उसले नम्बर मागेको थियो, घर परिवार सबैलाई फोन गरेको रहेछ। नेपाली सेनाको जागिरबाट रिटायर भएको केही वर्ष मात्रै भएको थियो। वडा अध्यक्ष कोइरालाका अनुसार दानसिंहले सुतेको अवस्थामा दाउराले हानेर हत्या गरेको जस्तो देखिएको छ। दानसिंहले खबर गरे लगत्तै प्रहरी चौकी कोरेखोलाबाट खटिएको टोलीले आइतबार बिहान 2 बजीतिर ठाडालाई नियन्त्रणमा लिएको हो। दर्शकवृन्द, रविनाको शव पोस्टमार्टमका लागि प्रदेश अस्पताल काला गाउँ लगिएको छ। पूर्व सैनिक ठाडाले किन श्रीमतीको हत्या गरे भन्ने विषय अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यता नेपाल प्रहरीले लामो समयदेखि सम्पर्कविहीन रहेका 22 जना प्रहरीलाई सम्पर्कमा आउन आग्रह गरेको छ। प्रहरी प्रधान कार्यालयको कानुन शाखाले आइतबार सूचना जारी गर्दै 4 जना प्रहरी सहायक निरीक्षक सहित 22 जना प्रहरी कर्मचारी एक साताभित्र सम्पर्कमा आउन आग्रह गरेको हो। लामो समयदेखि सम्पर्कविहीन भएका उनीहरूलाई एक साताभित्र सम्पर्क नआए सेवाबाट हटाइने सूचना उल्लेख छ। 22 जना प्रहरी लामो समयदेखि गैरहाजिर रहेको भन्दै उनीहरूले सम्पर्कमा आउन 7 दिनको समय दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काङ्ग्रेसका नेताबीच जारी शक्ति सङ्घर्षले बागमती प्रदेश सरकार विघटन सङ्घारमा पुगेको परिस्थितिमा सम्हाल्ने प्रयास जारी राखेको नेपाली काङ्ग्रेसले केन्द्रबाट सहजीकरण गर्ने जिम्मा नेता राजन केसीलाई दिएको छ। काङ्ग्रेसकै कारण काङ्ग्रेस नेतृत्व सरकार ढाल्ने स्थिति सहजीकरण गर्न राजन केसीलाई प्रतिनिधि तोकिएको महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। दर्शकवृन्द, सहजीकरणका लागि केन्द्रीय प्रतिनिधि पठाइदिनु पर्ने हुन्छ। त्यसका लागि पार्टीले केन्द्रीय सदस्य र किर्तिपुरबाट निर्वाचित सांसद राजन कुमार केसीलाई प्रतिनिधि तोकेको छ, महामन्त्री शर्माको भनाइरहेको छ। दर्शकवृन्द, प्रदेशको कुरा प्रदेशले नै मिलाउने भन्दै उनले त्यसमा केन्द्रबाट हस्तक्षेप नहुने बताए। केसीले सहजीकरण मात्रै गर्ने उनको भनाइरहेको छ। मुख्यमन्त्री बहादुर सिंह लामा र प्रदेश कार्य समिति सभापति इन्द्रबहादुर बानिया दुवै देउबा पक्षका नेता हुन्। बजेटमा आएको असन्तुष्टिको मौका बानियाले लामाले संसदीय दलको नेताबाट हटाउन शुक्रबार अविश्वास प्रस्ताव दर्ता गराएका छन्। दर्शकवृन्द, संसदीय दलको नेता मुख्यमन्त्री बन्न पाउने भएकाले लामाले हटाएर बानिया दलको नेता बन्ने प्रयासमा रहेका छन्।
यो सँगै दर्शकवृन्द, बागमती काङ्ग्रेसमा तरङ्ग र किचलो र हलचल पैदा भएको छ।